श्रमिक एकता जिन्दाबाद। आज हामी है तपाईहरुको समक्षमा सबैजना यसरी भेला भयौँ पुल्ठो लिएर। यो पुल्ठो होइन, यो श्रमिकहरूले खोज्दैछ सरकारलाई। अब सरकारले जवाब दिनुपर्छ कि यो श्रमिक आमा बाबाहरूलाई चाहिँ किन मिनिमम वेजेस हुँदैन। हामी मिनिमम वेजेसको लडाइँ लड्नको लागि निक्लेका छौँ र सबैजना श्रमिकहरू अब जागिसकेको छ र सबै एक भएर हाम्रो एउटै माग हुनेछ, मिनिमम वेजेस, न्यूनतम ज्याला त हामीलाई लागू गरेको हुनुपर्छ। यहाँ बेडी फ्याक्ट्रीमा पनि लागू भयो। यो बेडी फ्याक्ट्री यस्तो जसले चाहिँ शरीरलाई हानिकारक बनाउँछ, त्यस्तोमा काम गर्नेलाई त मिनिमम वेजेस छ भने हामीले त बिहानीको उदय मान्छेलाई जागरुक गराउने हामी चिया श्रमिकहरू हो, हो कि होइन भन्नुहोस्? बिहानीको समय कसले चाहिँ चिया खाँदैन होला, सबैले चिया खाएर समय हाम्रो सुरु हुन्छ। तर यही चिया दिने श्रमिकलाई नै आज 220 रुपियाँ, संसारको कुनै पनि जग्गामा 220 रुपियाँमा काम गर्ने श्रमिक भेट्यो भने म मेरो कान चट्टै पारिदिन्छु। यो चर्को भनाइ हो, कान चट्टै पारिदिन्छु 220 रुपियाँमा काम गर्ने श्रमिक भेट्यो भने। हो कि होइन भन्नुहोस्? कसले गर्छ अहिलेको जमानामा 220मा? अस्ति यहाँनिर हाम्रो डिभिजनको यहाँ टिङलिङमा आएर यो बीजेपी सरकारकोहरूले के भन्दै थियो, सिधै भन्दैछु म। हामीले भोट हालेर यहाँबाट एमपी बनायो, एमएलए हाम्रो कहाँ गएको छ, कुन चाहिँ दुलोमा छ? म स्वयंले भोट हालेको, तपाईँहरूले हाल्नु भएको भएन बीजेपीमा? कमलको फुलमा हालेको हालेन? कमलको फुल फुल्यो हाम्रोमा? उल्टा हामीलाई झन् कमलको फुल किचडमा फुल्छ भन्थ्यो, हामीलाई त किचडमा पो लाग्यो, फुल त लग्यो तिनीहरूले। अब चाहिँ श्रमिकहरू जागेको छ र हामी श्रमिक एक भयो भने अवश्य नै मिनिमम वेजेस हुन्छ र हामी पछि हट्ने छैनौँ। म सरकारलाई यही भन्न चाहन्छु, हाम्रो एमपी, एमएलए र हाम्रो सभासद सबैलाई यही भन्न चाहन्छु कि तपाईँहरूले यो मिनिमम वेजेस चाहिँ पास भएको छ भने चाहिँ किन लागू गर्नु हुँदैन? यथाशीघ्र लागू गर्नुहोस्, नत्र भने यसपालिको चुनावमा तपाईँहरूले शून्य पाउनुहुन्छ, शून्य, शून्य, शून्य होइन नि फेरि, शून्य पाउनुहुन्छ। जय श्रमिक, श्रमिक एकता जिन्दाबाद। धन्यवाद।
आउन यतापट्टि। आज हाम्रो जुन चाहिँ यो राँके जुलुस के विषय लिएर भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ मिनिमम जुन चाहिँ हाम्रो ज्याला सही मुताबिक नपाउँदाखेरि चाहिँ हाम्रो यो र्याली गर्नु परेको हो। र किन भन्दाखेरि आज हामी यसरी आफ्नो माग आफूले खोज्नुको लागि किन अगाडि आउनु पर्यो भन्दाखेरि आज विगत दिनमा हामीले केही रुलिङ पार्टीलाई पनि, हामीले बङ्गालको जुन चाहिँ टिएमसी पार्टीलाई पनि हामीले कोही समयमा हामीले सघाउ गरेको थियौँ, सघाएको थियौँ, हामीले केही भोट दिएको थियौँ भनेदेखि आज हाम्रो मागको लागि कुनै पनि सत्ताधारी दलले पनि, यहाँ रुलिङ पार्टीले पनि नखोजिदिँदा, जो चाहिँ क्षेत्रीय, जो चाहिँ आज सत्तामा छ, उहाँहरूले पनि नखोजिदिँदाखेरि चाहिँ आज हामीले बाध्य पर्यो कि आफ्नो माग आफैले आज जनवरी 29 तारिकको दिन राँके जुलुस निकाल्नु पर्यो। र यत्रो श्रमिकलाई लिएर आज रमिता होइन, सबै लागू परेको हुनुपर्छ। यसमा आज पहाडमा विभिन्न जग्गामा यो र्याली भइरहेको छ। किन भन्दाखेरि आफ्नो मागको विषय लिएर, आफ्नो मागको हक अधिकार पाउनुको लागि आज यहाँनिर जति बेला पनि हामी जुन चाहिँ बोनसको टाइममा हामी यहाँनिर सडकमा ओर्लिनुपर्छ, के कारणले भन्दाखेरि त्यो बोनसको लागि, कि ताकि त्यो बोनस पनि हाम्रो कसैले पनि नखोजिदिँदा, नबोलिदिँदाखेरि स्वयं आफ्नो अधिकार हकको लागि चाहिँ स्वयं खुदै यहाँनिर श्रमिकहरू आएर सडकमा चक्काजाम गरेर आफ्नो माग माग्नु परिरहेको छ। र त्यसैले गर्दाखेरि आज पनि हाम्रो जुन चाहिँ मिनिमम ज्यालाको लागि कोही पनि अगाडि आएर नबोलिदिँदा, कुनै पनि दलको नेताहरू नबोलिदिँदाखेरि आज आफ्नो मागको लागि आफै नै यहाँनिर अगाडि आएर बोल्नु परेको छ। त्यसले गर्दाखेरि आज हामी यहाँनिर सडकमा आउनु परेको यही कारणले हो। आज हामीले सही व्यक्ति हामीले एउटा पाएको छौँ, सही दिशामा लान्छ भनेर, सही कुरो हाम्रो मागहरू पास गरिदिन्छ, मागिदिन्छ भनेर हामी उहाँको लागि पर्नु बाध्यता पर्यो। र आज कुनै पनि नेताले नखोजिदिँदाखेरि आज फिलहाल हाम्रो यहाँनिर 2-4 दिन अगाडि हाम्रो 23 तारिकको, 23 तारिक होला हाम्रो र्याली, 23 तारिकको र्याली हामीले जुन चाहिँ श्रमिक भवनमा हामीले डागापुर ग्राउन्डदेखिको माटदेखिको हामी श्रमिक भवनसम्म हामी र्याली गर्नु पर्यो। र के कारणले भन्दाखेरि यही कतिवटा मागहरू नदिँदाखेरि हामीले आफ्नो मागको लागि हामी नै अग्रसर भएर र्याली गर्नु परेको हो। कोही नेताको लोलोपोतोमा आएर हामीले त्यहाँनिर अगाडि आफ्नो मागको लागि उपस्थित भएको होइनौँ, आफ्नो मागको लागि आफू नै उपस्थित हुनु परेको छ। यसले गर्दाखेरि हामी श्रमिकले पनि बुझ्नुपर्ने कुरा छ। यहाँनिर भोटको टाइममा आएर उहाँहरूले हामीलाई तपाईँहरूको भइहाल्छ, यति तपाईँहरूको मिनिमम ज्याला चाहिँ पाउँछ भनेर हामीलाई आश्वासन दिन्छ। आश्वासन दिएको बापत हामीलाई भोट सके बापत हामीलाई सही लागू गर्दैन, जुन चाहिँ हामीले रोजीरोटी पाउनुपर्ने त्यो पाउँदैन। र त्यसले गर्दाखेरि चाहिँ हामी श्रमिक पनि बुझ्नुपर्छ, हामी श्रमिकले पनि बुझ्ने कुरा हो। र अब चाहिँ त्यसरी हामी लोलोपोतोमा आएर लट्टिने काम चाहिँ नगरौँ, नलट्यौँ र यो कुरो बुझ्नुपर्छ। नभएदेखि हामीले नै भोग्नुपर्छ। उनीहरू त एउटा चेयरमा गइसकेपछि हामी श्रमिकलाई त झन्, हामी चिया बगानलाई त झन् जिटिएमा पर्दैन भन्ने खालको एउटा नेताहरूले त्यो खालको आवाजहरू उठाउँछ, त्यो खालको सम्भाषणहरू दिन्छ। त्यसलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ र को चाहिँ सही रहेछ, को चाहिँ माने गल्ती रहेछ भनेर चाहिँ यो कुरो चाहिँ हामीले नै बुझ्नुपर्ने कुरा हो। र यसरी नै हामी भोग्नु परेको छ। यहाँबाट आज के हुँदैछ भन्दाखेरि चाहिँ सही हामीले जुन चाहिँ रोजीरोटीले नपुग्दाखेरि यहाँबाट बाहिर जानु परेको छ। हाम्रो अवस्थाले गर्दाखेरि जुन चाहिँ हाम्रो रोजीरोटी पाउँछ त्यसले आज यसै पनि हाम्रो राज्य सरकार जुन चाहिँ बङ्गाल सरकारभित्र, बङ्गालभित्र भनौँ न, बङ्गालभित्र चाहिँ जस्तो किसिमले आज ट्याक्सहरू बढिरहेको छ, त्यो ट्याक्सहरू हामी तिर्न सक्दैनौँ। त्यो ट्याक्स मुताबिक हामी खानपानको कुराहरू किन्नु सक्दैनौँ, सही मुताबिक नानीहरूलाई खुवाउनु सक्दैनौँ जुन चाहिँ रोजीरोटीले भनेदेखि आज हामीले सरकारलाई भन्दैछौँ र हाम्रो माग यदि लागू भएन, पुरा भएन भनेदेखि चाहिँ हाम्रो रोजीरोटी चाहिँ हामीलाई यो पचेको छैन, हामी मान्दैनौँ। 220 रुपियाँले घर चल्दैन, घर संसार चलाउनुको लागि सही हाम्रो हाजिरी पाएको हुनुपर्छ। त्यो हाजिरी चाहिँ हाम्रो मिनिमम ज्याला हो। त्यो ज्याला चाहिँ केन्द्र सरकारबाट लागू भइसकेको छ, तर आज बङ्गाल सरकारले चाहिँ किन कानमा तेल हालेर बसिरहेको छ, किन लागू गर्दैन, कारण के हो? त्यसको जवाब चाहिएको छ बङ्गाल सरकारलाई, त्यसको जवाब चाहिँ हामीले पाउनुपर्छ। किन भन्दाखेरि आज हामीले भोग्यौँ, आज किन आज मालिक वर्गहरूको लागि मात्रै त्यो बङ्गाल सरकार हो, आज मालिक सरकारको लागि मात्रै हो भनेदेखि आज श्रमिकले खटेर तपाईँलाई जुन चाहिँ नाफा दिँदैछ भनेदेखि आज हामी भुक्तभोगी यहाँको हामी एउटा खुदै श्रमिकहरू चाहिँ यहाँनिर तपाईँलाई जसले चाहिँ नाफा गराउँदैछ, तपाईँको काम गर्ने कुली बगालीलाई चाहिँ किन आज यो अवस्थामा लानु हुँदैछ? र आज सही हाजिरी पाएन भनेदेखि चाहिँ हाम्रो यो आन्दोलन आज मात्रै होइन, यो राके जुलुस अझै हाम्रो कार्यक्रमहरू पुरा छ, थुप्रै छ। र आज हामी यो राके जुलुस मात्रै नभएर भोलिको दिनमा यो हाम्रो जुन चाहिँ 26को जुन चाहिँ लोकसभा चुनाव अगाडि हाम्रो जुन चाहिँ पास भएन भनेदेखि चाहिँ हामी सडकमा आएर बोनसको टाइममा जुन चाहिँ हामीले सडक जाम गरेको छौँ त्योभन्दा उग्र रूप लिएर हामी सडकमा ओर्लिनेछौँ। त्यति बेला चाहिँ त्यसको जानकारी चाहिँ दायित्व चाहिँ कसले लिनुपर्छ भन्दाखेरि चाहिँ बङ्गाल सरकारले लिएको हुनुपर्छ अनि यहाँको रुलिङ पार्टीले पनि लिएको हुनुपर्छ। यति भन्दै आजको जुन चाहिँ हाम्रो राके जुलुसको जुन चाहिँ र्याली चाहिँ यिनै बर्खास्त गरिन्छ।